ख्रीष्टले जसरी तपाईँलाई प्रेम गर्नुभएको छ त्यस्तै तपाईँले पनि आफ्नो पत्नीलाई प्रेम गर्नु एकदम जरुरी छ। जसरी तपाईँले आफ्नो आफ्नो शरीरलाई प्रेम गर्नुहुन्छ त्यसरी नै तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नु एकदम जरुरी छ। जब तपाईँ माया गर्नुहुन्न नि, तपाईँले पनि माया पाउनुहुन्न। तपाईँ जे कुरा रोप्नुहुन्छ तपाईँ त्यही कुरा कटनी गर्नुहुन्छ। जब तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ, जब तपाईँले आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ, तपाईँको श्रीमतीले पनि तपाईँलाई आदर गर्नेछिन्, तपाईँको श्रीमतीले पनि तपाईँको आदर गर्नेछिन्, मानिसको बिचमा तपाईँलाई आदर गर्नेछिन् अनि घरै घरमा आदर गर्नेछिन्, परिवारमा आशिषित हुनेछ। मानिसहरूले देख्दै गर्दा वाउ, यिनीहरूको जोडी कति आनन्दित छ, वाउ, यिनीहरूको जोडी कति आशिषित छ भनेर तपाईँको जीवन, तपाईँको वैवाहिक सम्बन्ध देखेर मानिसले सिक्नु पर्दछ। त्यसै कारणले आफ्नो पत्नीलाई प्रेम गर्नुहोस्, भन्नुहोस् आफ्नो श्रीमतीलाई प्रेमका साथ बोल्नुहोस्, आज हामी घुम्न जाउँ श्रीमान श्रीमती, आज हामी केही कुरा ल्याउन परिवारमा के कुरा ल्याएर हामी मिठो पसिनो पकाएर खाउँ न, तिमीले पकाएको खाना एकदम मलाई असाध्यै मनपर्छ, वाउ तिमीले पकाए कति राम्रो पकायो तिमीले, तिमीलाई यो पहिरनमा एकदम सुहाउँछ, तिमीलाई यो कुरामा तिमीलाई एकदम सुहाउँछ भन्ने तपाईँ आफ्नो पत्नीलाई भन्नुहोस्। छोरी मान्छेले चाहेको प्रेम हो, छोरा मान्छेले चाहेको आदर हो। कस्तो लाग्यो? पतिले चाहिँ आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। वाह, तिमी कति अत्यन्तै सुन्दरी छौ, तिमी मेरो जीवनमा आएपछि मेरो जीवन खुसियाली छाएको छ, तिमी मेरो जीवनमा आएपछि मेरो जीवन चेन्ज भइसकेको छ। पुरुष र महिला भएर किन परमेश्वरले सृष्टि गर्नुभयो त? किन फेरि हामीलाई अर्काको छोरी अर्काको छोरालाई किन भेद गरेर दुई शरीरलाई एक शरीर किन बनाउनु भयो त? त्यो कुरालाई हामी स्पष्ट तरिकाले बुझ्नेछौँ। किन के हामी विवाह गर्नु झैझगडा गर्नु हो? के विवाह गर्नु विभिन्न खालको समस्या ल्याउनु हो? के विवाह गर्नु अर्काको छोरीलाई कुट्नु पिट्नु लागि हो? के विवाह गर्नु आफ्नो हामीलाई परमेश्वरले विवाहमा बाँड्नुको कारण एउटै कुरा हो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा बढिँदै जाऊ र पृथ्वीमा भएका यावत थोकलाई तिमीहरूले आफ्नो अधिकारमा ल्याऊ, आफ्नै अधिकार गर्न सक भन्नुभएको छ। पृथ्वीमा भएका हरेक कुरामा तिमीहरूले उपभोग गर, त्यसलाई तिमीले प्रयोग गर भन्नुभएको छ। अनि परमेश्वरले भन्नुभएको छ कि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुभएको छ। यहाँ कि यस्तो भनेको छैन तिमीहरू झगडा गर, तिमीहरू बेमिलाप हौ, तिमीहरू कुटाकुट गर, तिमीहरू एक्लै पतिले पत्नीलाई नतेर, पतिले पत्नीलाई प्रेम नगर भनेको छैन। तर परमेश्वरले यस्तो भन्नुभएको छ कि पत्नीलाई प्रेम गर, पत्नीलाई प्रेम गर, पतिको अधीनमा रहौ भन्नुभएको छ। एक दुस्रामा प्रेम गर, एक दुस्रामा माया गर, एक दुस्रामा तपाईँ सपोर्ट गर भन्नुभएको छ। जब तपाईँ कष्टमा हुनुहुन्छ, जब तपाईँ चाहिँ आफ्नो श्रीमान कष्टमा छ नि, त्यो श्रीमतीलाई त्यो कष्ट उठाउनुको लागि परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। परमेश्वरले हामीलाई विवाहमा बाँड्नु भएको हो। एफिसी 5:22 पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डलीले ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून्। हालेलुया। यहाँ पत्नीहरूलाई एउटा उदाहरण दिनुभएको छ। पत्नीहरूलाई परमेश्वरले भन्दै ख्रीष्टले पनि हामी मानिस जातिलाई प्रेम गर्नुभएको छ र हामी ख्रीष्टको अधीनमा रहन्छौँ। त्यसरी नै पत्नी चाहिँ आफ्नो पतिको अधीनमा रहनु पर्दछ, जसरी चाहिँ ख्रीष्ट पनि मण्डलीको शिर हुनुहुन्छ है, ख्रीष्ट पनि मण्डलीको शिर हुनुहुन्छ। त्यस्तै चाहिँ तपाईँको पति चाहिँ तपाईँको शिर हो। तपाईँले चाहिँ आफ्नो पतिको अधीनमा रहनु एकदम जरुरी छ। तपाईँ चाहिँ आफ्नो पतिलाई आदर गर्नु एकदम जरुरी छ। तपाईँले चाहिँ आफ्नो पतिको, तपाईँको पति जस्तोसुकै लाटो के होस् किन नहोस्, जस्तोसुकै बोल्न नजान्ने मानिस किन नहोस्, तपाईँको पति कि पुरुष मानिसले पनि आफ्नो पत्नीलाई प्रेम गर्नुपर्दछ। छोरी मान्छेले चाहेको प्रेम हो, छोरा मान्छेले चाहेको आदर हो। जब तपाईँले आफ्नो श्रीमानलाई रेस्पेक्ट गर्नुहुन्छ नि, जब तपाईँले आफ्नो श्रीमानलाई मानिसको बिचमा एकदम प्रशंसा गर्नुहुन्छ नि, त्यो गर्नुभयो भने तपाईँको पुरुषलाई, तपाईँको श्रीमानलाई खुसी आनन्द हुँदछ, हर्षित हुँदछ। तपाईँको श्रीमानले के मेरो श्रीमतीलाई मलाई प्रेम गरेकी छी, आदर गर्नुहुन्छ तपाईँको श्रीमानलाई, तपाईँको श्रीमानले तपाईँलाई प्रेम गर्नेछ। हालेलुया। अनि यस्तो भनेको छ, पत्नी हो आफ्ना, 25 मा यस्तो लेखिएको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। हालेलुया। यस्तो भनेको छ है। वाह, तपाईँलाई कस्तो लाग्यो? पतिले चाहिँ आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। वाह, तिमी कति अत्यन्तै सुन्दरी छौ, तिमी मेरो जीवनमा आएपछि मेरो जीवन खुसियाली छाएको छ, तिमी मेरो जीवनमा आएपछि मेरो जीवन चेन्ज भइसकेको छ। मेरो जीवनमा पहिले म यस्तो नराम्रो काम गरिरहेको थिएँ, नराम्रो बाटोतिर लागेको थिएँ, तर जब तिमी मेरो जीवनमा आयौ मेरो जीवनमा शान्ति आएको छ। तिमी मेरो जीवनमा आइसकेपछि म एउटा असल बगैँचामा फुलेको फुलहरू जस्तै भएको छु। तिमी मेरो लागि अत्यन्तै आवश्यक छौ। म तिम्रो चेहरा देख्न सकेन भने, देख्न पाएन भने मलाई कस्तो कस्तो हुन्छ, तिमीलाई म देख्न सकौँ, तिमीलाई मैले हेर्न चाहन्छु भनेर हामी त्यो कुरा हामी गऱ्यौँ भने हाम्रो पत्नीहरू खुसी हुनेछ। हाम्रो पत्नीले चाहेको चाहिँ माया हो। जब हामी हाम्रो पत्नीलाई, हाम्रो श्रीमतीलाई हामी माया गर्दछौँ नि, हाम्रो श्रीमती अति नै खुसी हुन्छन्। हो, मेरो श्रीमानले मलाई प्रेम गर्नुहुन्छ, मेरो श्रीमानले मलाई माया गर्नुहुन्छ, मेरो श्रीमानले मलाई माया गर्नुहुन्छ भनेर तपाईँको श्रीमती खुसी हुनेछन्। जब तपाईँको श्रीमती खुसी हुन्छन्, जब तपाईँ खुसी हुनुहुन्छ, तपाईँको परिवारमा शान्ति आउँदछ, तपाईँको परिवारमा आनन्द आउँदछ, तपाईँको परिवारमा एउटा असल भिजन, एउटा असल दर्शनहरू आउँदछ। त्यसै कारणले तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नु एकदम जरुरी छ। तपाईँ भन्नुहोस् आफ्नो श्रीमतीलाई, तिमीलाई म नदेख्दा मलाई गाह्रो हुन्छ, म तिमीलाई हेर्न चाहन्छु, तिम्रो सुन्दर, यति सुन्दरी छौ तिमी, वाह, तिमीलाई म यति माया गर्न चाहन्छु, म तिमीलाई यति माया गर्छु भन्नुहोस् आफ्नो श्रीमतीलाई, प्रेमका साथ बोल्नुहोस्। आज हामी घुम्न जाउँ श्रीमान श्रीमती, आज हामी केही कुरा ल्याउन, परिवारमा केही कुरा ल्याएर हामी मिठो पसिनो पकाएर खाउँ न, तिमीले पकाएको खाना एकदम मलाई असाध्यै मनपर्छ, वाह तिमीले पकाए कति राम्रो पकायो तिमीले, तिमीलाई यो पहिरनमा एकदम सुहाउँछ, तिमीलाई यो कुरामा तिमीलाई एकदम सुहाउँछ भन्ने तपाईँ आफ्नो पत्नीलाई भन्नुहोस्, आफ्नो श्रीमतीलाई भन्नुहोस्। वा यो लुगाले तिमीलाई एकदम सुहाएको छ, तिमी यसमा राम्रै देखिन्छौ भन्नुहोस्। तपाईँको पत्नी खुसी हुनेछिन्। हो, मेरो श्रीमानले मलाई प्रेम गर्दछन् भन्नुहुन्छ। जब तपाईँ प्रेम गर्नुहुन्छ, तपाईँलाई पनि तपाईँको श्रीमतीले प्रेम गर्छिन्। हामी मानिसले के गर्छौँ, मलाई आदर गरोस्, मलाई सम्मान गरोस्, मलाई प्रेम गरोस् हामी भन्न चाहन्छौँ, तर हामी चाहिँ आफ्नोबाट हामीले प्रेम गर्दैनौँ, हामी अरू कसैलाई माया गर्दैनौँ। जब तपाईँ माया गर्नुहुन्न नि, तपाईँले पनि माया पाउनुहुन्न। तपाईँ जे कुरा रोप्नुहुन्छ तपाईँ त्यही कुरा कटनी गर्नुहुन्छ। जब तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ, जब तपाईँले आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ, तपाईँको श्रीमतीले पनि तपाईँलाई आदर गर्नेछिन्, तपाईँको श्रीमतीले पनि तपाईँको आदर गर्नेछिन्, मानिसको बिचमा तपाईँलाई आदर गर्नेछिन् अनि घरमा आदर गर्नेछिन्। त्यस कारणले बाइबलले चाहेको, परमेश्वरले चाहेको यो हो, श्रीमानले श्रीमतीलाई प्रेम गर्नुपर्छ र श्रीमतीले श्रीमानलाई आदर गर्नुपर्दछ र उनीहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै अनि पृथ्वीमा भएका यावत थोकमाथि अधिकार गर्नुपर्दछ। हामी झैझगडा गर्न होइन, अनि कुटाकुट गर्न होइन, तिमीलाई बिहा गरेर मेरो जीवन बर्बाद भयो, तिमी नआइदिएको भए मैले उस्तो गर्थेँ होला, त्यस्तो गर्थेँ होला, यति अर्को राम्रो ल्याउँथेँ होला भन्नुहुन्छ होला छोरा मान्छेले। अनि छोरी मान्छेले भन्छन् होला, हो तिमीसँग कुन दिनमा तिम्रो पछि आए, तिम्रो पछि नआएको भए त मलाई यस्तो यस्तो म गर्थेँ होला, यस्तो मेरो विवाह यस्तो हुन्थ्यो होला भनेर तपाईँ गर्नुहुन्छ नि। जब त्यस्तो कुराहरू तपाईँ गर्नुहुन्छ नि, तपाईँको परिवारमा झैझगडाहरू आउँदछ। जब तपाईँले त्यस्तो कुराहरू गर्नुहुन्छ नि, तपाईँको परिवारमा अशान्ति आउँदछ। त्यस कारणले यस्ता कुरा गर्न तपाईँले आफ्नो जीवनबाट हटाइदिनुहोस्। तपाईँको ओठबाट निस्किने शब्दहरू तपाईँ बन्द गर्नुहोस्। जब यी कुरा बन्द गर्नुहुन्छ, जब आशिषका कुराहरू बोल्नुहुन्छ, जब प्रेम र सम्बन्धका कुराहरू गर्नुहुन्छ, जब आदरका कुराहरू गर्नुहुन्छ, सम्मानका कुराहरू गर्नुहुन्छ, तपाईँको परिवारमा आशिषित हुनेछ। मानिसहरूले देख्दै गर्दा वाउ, यिनीहरूको जोडी कति आनन्दित छ, वाउ यिनीहरूको जोडी कति आशिषित छ भनेर तपाईँको जीवन, तपाईँको वैवाहिक सम्बन्ध देखेर मानिसले सिक्नु पर्दछ। त्यसै कारणले आफ्नो पत्नीलाई प्रेम गर्नुहोस् श्रीमानहरू। म आफै श्रीमान भएको कारणले मैले मेरो श्रीमतीलाई प्रेम गर्नु एकदम जरुरी छ। तपाईँले पनि आफ्नो पत्नीलाई प्रेम गर्नुहोस्। एज अफ श्रीमतीहरू, म तपाईँलाई भन्न चाहन्छु, आफ्नो श्रीमानलाई आदर गर्नुहोस्, आफ्नो श्रीमानको अधीनतामा रहनुहोस्।
ऊ कुलत बाटोमा फसिरहेको छ होला, ऊ नराम्रो सङ्गत गरिरहेको छ होला, ऊ नराम्रो काममा हिँडिरहेको छ होला, हात हालिरहेको छ होला। तपाईँ प्रेम गर्नुहोस् न तपाईँको श्रीमानलाई। श्रीमान यस्तो गर्दा अलि राम्रो हुँदैन कि, परिवारमा अलिकति समस्या आउँछ कि, यस्तो गर्दा अलि हुँदैन कि श्रीमान, तपाईँले यो गर्दा अलि राम्रो हुन्छ कि भनेर तपाईँले सजेसन दिनुहोस् तपाईँको श्रीमानलाई। जब तपाईँले प्रेमका साथ, मायाका साथ तपाईँले तपाईँको श्रीमानलाई प्रेम गर्नुहुन्छ नि, आदर गर्नुहुन्छ नि, तपाईँको श्रीमान एक दिन सुध्रिनेछ र तपाईँलाई प्रेम गर्नेछन्। वाउ, मेरो श्रीमतीलाई माया गर्दै रहेछन्। हो, म त मेरो साथमा मेरो अरू कसै नभए पनि म मेरो साथमा मेरो श्रीमती छिन्, त्यसै कारणले म मेरो श्रीमतीलाई प्रेम गर्नुपर्छ भनेर तपाईँको श्रीमान सुध्रिनु हुनेछ, गलत बाटो त्याग्नुहुनेछ र तपाईँलाई माया गर्नुहुनेछ। जब तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको परिवारमा आशिष आउँछ, तपाईँको परिवार सुन्दर हुँदछ, तपाईँको परिवारमा एउटा असल योजनाहरू आउँदछ। 28मा यस्तो लेखिएको छ, त्यसरी नै पतिहरूले पनि आआफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्दछ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्दछ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गर्छ, पालन पोषण गर्छ र जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। हालेलुया, आमेन, आमेन, हालेलुया। तपाईँले आफ्नो शरीरलाई प्रेम गर्नुहुन्छ, यो त पक्कै हो है। तपाईँले आफ्नो शरीरलाई प्रेम गर्नुहुन्छ। मैले मेरो आफ्नो शरीरलाई प्रेम गर्दछु। मेरो शरीरमा कुनै चोट लागोस्, मेरो शरीरमा कुनै दुःख कष्ट होस्, म चाहिँ कसरी हुन्छ, डाक्टर कहाँ गएर हुन्छ कि, सानो औषधि उपचार गरेर हुन्छ कि, साथीभाइसँग सल्लाह लिएर हुन्छ कि, मलाई यस्तो कष्ट छ, म के गरौँ भनेर हामी सल्लाहहरू ल्याउँदछौँ, हामी त्यसको उपायहरू हामी खोज्दछौँ है। त्यसै कारणले चाहिँ जसरी चाहिँ हामीले हाम्रो शरीरलाई प्रेम गर्दछौँ नि, त्यस्तै आफ्नो श्रीमतीलाई प्रेम गर्नु तपाईँ र मेरो जिम्मेवारी हो। तपाईँको श्रीमती बिरामी होस् त उपचार तपाईँले गर्नुपर्दछ। अहिले तपाईँ कुट्नुहोस्, पिट्नुहोस् तपाईँको श्रीमतीलाई, तर तपाईँको श्रीमती बिरामी हुनुपर्छ, के हातखुट्टा भाँचियोस्, के के होस् त तपाईँले जीवनभर खुवाउनु पर्दछ। त्यो तपाईँको शरीर हो। जब तपाईँको श्रीमती तन्दुरुस्ती छिन्, जब तपाईँको श्रीमती आनन्दित छिन् नि, तपाईँलाई पनि सहायता हुनेछ। तपाईँलाई गाह्रो परेको छ होला, कष्टमा तपाईँ हुनुहुन्छ, तपाईँको श्रीमतीले तपाईँलाई हेल्प गर्नेछन्। श्रीमान यो गरौँ न, उसो गरौँ न, हामी दुवैजना मिलेर यो काम सिद्ध्याउँ न। एकजनाले गर्दा कति टाइम लाग्छ, तब दुईजनाले तपाईँले गर्नुहुन्छ नि, दुईजनाले गरिसकेपछि त्यो काम एकैछिनमा सिद्ध्याउन सक्नुहुन्छ। त्यस्तै तपाईँको श्रीमती, तपाईँले त्यो भार बोक्नु भएको छ नि, त्यो भार आफ्नो तपाईँको श्रीमतीले पनि बोक्छिन्। जब तपाईँको श्रीमान श्रीमती तपाईँले भारहरू उठाउनुहुन्छ नि, तब तपाईँलाई हल्का हुँदछ। त्यसै कारणले ख्रीष्टले जसरी तपाईँलाई प्रेम गर्नुभएको छ, त्यस्तै तपाईँले पनि आफ्नो पत्नीलाई प्रेम गर्नु एकदम जरुरी छ। जसरी तपाईँले आफ्नो आफ्नो शरीरलाई प्रेम गर्नुहुन्छ, त्यसरी नै तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नु एकदम जरुरी छ। तपाईँले भन्नुहोस् आफ्नो श्रीमतीलाई, श्रीमती म तिमीलाई दिनमा तिम्रो स्वर नसुनेपछि मलाई कस्तो कता कता एकदम म एकदम एक्लोपन हुँदछ, म तिम्रो स्वर सुन्न चाहन्छु भनेर टाढा हुनुहुन्छ भने फोन गर्नुहोस् तिम्रो श्रीमतीलाई। मायाले भन्नुहोस्, श्रीमती म तिम्रो स्वर सुन्नलाई फोन गरेको नि भनेर तपाईँले आफ्नो श्रीमतीलाई भन्नुहोस् त। तपाईँको श्रीमतीले भन्नुहुन्छ, वाह मेरो श्रीमानले मलाई यति प्रेम गर्नुहुन्छ, तिमी जस्तो सुन्दरी त म अरू कसैले देखेको छैन, तिमी चाहिँ मेरो लागि पर्फेक्ट हो भनेर आफ्नो श्रीमतीलाई यो कुरा गर्नुहोस्। तपाईँको श्रीमती खुसी हुनेछ। पुरानो कुराहरू तपाईँ बिर्सनुहोस्। हो, सबैको परिवारमा चाहिँ झैझगडा हुँदछ, सबैको परिवारमा सानोतिनो ठाक्काठुक्क हुँदछ। कसैको परिवारमा सधैँ प्रेम सधैँ प्रेम चाहिँ हुँदैन, तर त्यो कुरा बितिसकेका कुराहरूलाई तपाईँ भुल्नुहोस्। जब तपाईँले त्यो बितिसकेका कुराहरूलाई कोट्याउनुहुन्छ नि, तपाईँको परिवारमा बेमिलापहरू आउँदछ, समस्याहरू आउँदछ। जब तपाईँले आफ्नो विगतका कुराहरूलाई कोट्याउनुहुन्छ, फलाना समयमा मलाई यस्तो गरेका थियो, फलाना समयमा मलाई यस्तो गरेका थियो, यस्तो भनेका थियो भनेर तपाईँले भन्नुहुन्छ नि, तब तपाईँको परिवारमा चाहिँ समस्याहरू आउँदछ। पुरानो कुरा बिर्सनुहोस्। तपाईँले पुरानो कुरा बिर्सेर राम्रो असल कुरा तपाईँ सोच्नुहुन्छ नि, तपाईँको जीवनमा आशिष आउँदछ, तपाईँको जीवनमा, तपाईँको परिवारमा आदर नै आउँदछ। तपाईँ पुरानो कुरालाई बिर्सनुहोस्। श्रीमान श्रीमतीले दुवैले खराब कुरालाई बिर्सनु पर्दछ र असल कुराहरूलाई सम्झनुहोस्। तपाईँले भन्नुहोस्, ओ फलाना यो समयमा सुन्दरी देखिएका थियो त्यो लुगामा, तिमीले फेरि त्यो लुगा लगाऊ, अथवा त्यो खाँदा त हामीलाई यति आनन्द आएको थियो, फेरि खाउँ न हामीले।
तिमीले अति राम्रो पकाउन जान्छौ, मलाई खुवाउन भन्नुहोस्। तपाईँको श्रीमती फुर्किँदै खुसी हुँदै तपाईँलाई पकाएर टक्र्याउनेछ। तपाईँ त्यो खानु पाउनुहुनेछ। अनि खायो भने शरीरमा पनि बल भयो, परिवारमा पनि आशिष आयो, सम्बन्धहरू राम्रो भयो, सम्बन्धहरू मिल्दै गयो। परमेश्वरले चाहेको प्रेम, परमेश्वरले चाहेको श्रीमान श्रीमतीको सम्बन्ध यो हो। त्यसै कारणले तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नु, माया गर्नु अत्याधिक जरुरी छ। जब तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नुहुन्छ, जब तपाईँले आफ्नो पत्नीलाई माया गर्नुहुन्छ, जब तपाईँले आफ्नो श्रीमानको अधीनमा रहन सक्नुहुन्छ, जब तपाईँ आफ्नो श्रीमानको आदर सत्कार गर्नुहुँदछ, तपाईँको परिवारमा शान्ति आउँदछ। अनि तपाईँको बच्चाले त्यही कुरा सिक्नुहुनेछन्, तपाईँको बच्चाले त्यही कुरा सिक्नेछन्। वाह, मेरो आमाले मलाई मेरो बुवाको कति आदर गर्नुहुन्छ, मैले पनि मेरो आमा र बुवालाई आदर गर्नुपर्छ भनेर तपाईँको बच्चाले त्यो कुरा सिक्दछ। अनि तपाईँको श्रीमान अनि तपाईँको बच्चाले भन्नुहुन्छन्, वाउ, मेरो बुवाले मेरो मम्मीलाई कति माया गर्नुभएको, मेरो मम्मीलाई कति माया गर्नुभएको भन्नुहोस्। जब तपाईँले त्यो कुरा गर्नुहुन्छ, तपाईँको बच्चाले देख्दछ नि, तपाईँको बच्चाले त्यो कुरा सिक्दछ, मैले पनि मेरो बुवाको अधीनमा रहनु पर्दछ, मैले पनि मेरो आमाको अधीनमा रहनु पर्दछ, मैले पनि प्रेम गर्नुपर्छ मेरो बुवा आमालाई भनेर तपाईँको बच्चाले सिक्नेछ। त्यसै कारणले तपाईँले घरमा जस्तो कुरा तपाईँ वातावरण छ, जस्तो कुरा तपाईँ गर्दै हुनुहुन्छ, त्यो कुरा तपाईँको बच्चाले सिक्नेछ। त्यसै कारणले तपाईँको बच्चालाई असल बनाउन चाहनुहुन्छ भने, तपाईँको बच्चालाई एउटा असल चरित्र भएको व्यक्ति बनाउन चाहनुहुन्छ भने, एउटा नानी बनाउन चाहनुहुन्छ भने तपाईँले श्रीमान श्रीमतीमा प्रेम राख्नुहोस्, श्रीमान श्रीमतीमा असल सम्बन्ध राख्नुहोस्। जब तपाईँको यस्तो असल सम्बन्ध हुँदछ, तपाईँको परिवारमा आशिषहरू